यो चाहिँ राष्ट्रिय टिमका पूर्व कप्तान हरि खड्कालाई घोडाघोडी नगरपालिकामा स्वागतका लागि स्वागत गरिँदैछ। दर्शकवृन्द, यो दृश्य म तपाईँलाई देखाउँदैछु। घोडाघोडी नगरपालिकामा पूर्व राष्ट्रिय टिमका कप्तान हरि खड्कालाई स्वागत गरिँदैछ। पूर्व राष्ट्रिय टिमका कप्तान हरि खड्कालाई
हामी धन्यवाद दिन चाहन्छौँ स्थानीय आयोजकको रूपमा घोडाघोडी क्लबलाई। आज उहाँहरूको मेहनतले गर्दा कैलाली जिल्ला लिग तथा क्वालिफायर्स फुटबल प्रतियोगिता कैलाली जिल्लाको यस मध्यवर्ती क्षेत्रमा सफलतापूर्वक आयोजना गर्ने हामी जमर्कोमा रहेको छौँ। त्यसैगरी सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला र यस घोडाघोडी क्लबको खेल मैदानमा हामी नेपाली फुटबल टोलीलाई लामो समयसम्म डोराउनु भएका नेपाली फुटबल लेजेन्ड, पूर्व राष्ट्रिय खेलाडी कप्तान र हाल एन्फाका टेक्निकल डाइरेक्टर हरि खड्काज्यूलाई स्वागत गर्न पाउँदा हामी गौरवान्वित छौँ। त्यसैगरी नेपाली फुटबलमा प्रशिक्षकहरू उत्पादन गर्ने विशेष भूमिका निर्वाह गर्ने प्रशिक्षकका पनि प्रशिक्षक head of coach education Sanjit सिंहज्यूलाई पनि हामी यस खेल मैदानमा स्वागत गर्न पाउँदा गौरवान्वित छु। अब यो कार्यक्रम ट्रफी अनावरण गर्ने रहेको हुँदा कैलाली जिल्ला लिग तथा क्वालिफायर्स प्रतियोगिताको ट्रफीलाई अनावरण गरिदिनु हुन आजका यस कार्यक्रमका अति विशिष्ट अतिथि नेपाली फुटबलका पूर्व राष्ट्रिय खेलाडी तथा कप्तान हाल एन्फाका टेक्निकल डाइरेक्टर श्री हरि खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो ट्रफी अनि अनावरण गरिसके पश्चात ट्रफीलाई स्थानीय आयोजक घोडाघोडी क्लब, त्यसैगरी मुख्य संरक्षक तथा प्रवर्धक घोडाघोडी नगरपालिकाका मेयर श्री खडक बहादुर राउतज्यूलाई हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यो सुन्नु न।
र म घोडाघोडी क्लबका होमबहादुर तामाङ र खडक बहादुर राउतजीलाई ट्रफी बुझ्नका लागि अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। बुझ्नका लागि घोडाघोडी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष एवं प्रवक्ता घनश्याम ओझाज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु।
होममा तिमी पनि जाऊ न बिचमा।
जगमा आज यस ट्रफी अनावरण कार्यक्रमका सभापतित्व गरिराख्नुभएका इनर्जेटिक पर्सनालिटी, जहिले पनि फुटबलको विषयमा मात्रै उहाँ सोचिरहेको हुन्छ, बोल्नुहुन्न धेर, खालि के सोच्नुहुन्छ हामीलाई नै थाहा हुँदैन। आज यस कार्यक्रममा चाहिँ यसो हेर्दाखेरि यस्तो इनर्जेटिक तरिकाले यो कार्यक्रम चाहिँ यहाँनिर तयारी गरिराख्नु भएको छ। हिजो रातभरि सोचिराख्नु भएको थियो, अनुहार पनि कालो कालो बनाइराख्नु भएको थियो है।
अगाडि जान्छु,
इनर्जेटिक पर्सनालिटी भन्न चाहन्छु म। अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य एवं कैलाली जिल्ला फुटबल सङ्घका अध्यक्ष, जहिले पनि नेपाली फुटबललाई चाहिँ त्यो घचघचाइराख्ने एउटा चाहिँ इनर्जेटिक पर्सनालिटीको रूपमा म लिन चाहन्छु अनिल मल्लज्यू।
एङ्गल मिल्दैन फोटो हामीहरू
त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि घोडाघोडी नगरपालिका, म धन्यवाद दिन चाहन्छु कैलाली जिल्ला फुटबल सङ्घका अध्यक्ष एवं अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य अनिल मल्लज्यूलाई एउटा चाहिँ यो मौका प्रदान गरिदिनु भएकोमा। म जहिले पनि लो प्रोफाइलमा बस्ने रुचाउँछु। मैले अस्ति पनि कुरा गरेँ, एउटा चाहिँ यो ऐतिहासिक क्षण भन्न चाहन्छु म, किनभने यसरी मैले चाहिँ एउटा यो पूर्व तयारी स्वरूप चाहिँ जुन लिग सञ्चालन हुन गइरहेको छ, पूर्व तयारी स्वरूप यसरी चाहिँ सिल अनावरण गर्ने यो गर्ने मैले सायदै यो चाहिँ मेरो बुझाइमा चाहिँ पहिलोचोटि जस्तो लाग्यो। त्यसको लागि चाहिँ यो मौका दिनुभएकोमा सम्पूर्ण म कैलाली जिल्ला फुटबल सङ्घका मित्रहरूलाई, प्रतिनिधिज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो आयोजना गर्ने घोडाघोडी नगरपालिकालाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो लिग भव्य र सभ्य रूपले सफल होस्, त्यसको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै त के बोल्नु, यस्तै फुटबलमा चाहिँ काम गर्दै जानुहोस्। म कैलाली जिल्ला फुटबल सङ्घलाई चाहिँ यही निवेदन गर्न चाहन्छु, जसरी काम गर्नुभएको छ अझ चाहिँ यसलाई चाहिँ अझ तीव्र गतिमा चाहिँ काम गर्दै जानुहोस् होइन। फुटबललाई चाहिँ एउटा चाहिँ गतिशील दिशातिर चाहिँ जुन दिने तपाईँहरूले काम गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि फुटबललाई, नेपाली फुटबललाई चाहिँ उचाइ दिनको लागि तपाईँहरूको क्षेत्रबाट जे जति तपाईँहरूले गर्न सक्नुहुन्छ गरिराख्नु भएको छ, अझै गर्दै जानुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो लिग फेरि पनि भव्य र सभ्य रूपले सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।
ट्रफी अनावरण कार्यक्रमका अध्यक्ष तथा कैलाली फुटबल जिल्ला सङ्घका अध्यक्ष अनिल मल्लज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका पूर्व राष्ट्रिय खेलाडी, पूर्व कप्तान, हामी विद्यालयमा अध्ययन गरिरहँदा हामी सबैले उच्चारण गर्ने नाम आदरणीय व्यक्तित्व हरि खड्काज्यू, यहाँ उपस्थित
मुस्कान खिच्नुपर्छ।
फुटबल सङ्घका head of the coach education Sanjeev सिंहज्यू, घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष तथा नगर प्रवक्ताज्यू, उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू, जेसिसका कानुनी सल्लाहकारज्यू, सुरक्षा निकायका प्रतिनिधिज्यू, यहाँ उपस्थित शिक्षक, सुरक्षाकर्मी, सर्वप्रथम त कैलाली जिल्लाको यो मध्यवर्ती क्षेत्र घोडाघोडी तालका नामले परिचित यो घोडाघोडी नगरपालिकाको यो स्थानीय खेल मैदानमा यो जिल्ला लिगको आयोजना गर्ने जुन अवसर दिनुभयो, यसका लागि अखिल नेपाल फुटबल सङ्घ, कैलाली जिल्ला फुटबल सङ्घलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो खेल सञ्चालन अवधिभर अत्यन्तै अनुशासित मर्यादित ढङ्गले सञ्चालन गर्न गराउनका लागि नगरपालिका अहोरात्र यहाँहरूका साथमा, यहाँहरूका माझमा रहनेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। खास गरी खेल क्षेत्रले राष्ट्रलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न अत्यन्तै ठुलो योगदान भूमिका निर्वाह गरेको छ। चाहे त्यो फुटबलका माध्यमबाट होस्, चाहे क्रिकेटका माध्यमबाट होस्, चाहे विभिन्न खेल विधाका माध्यमबाट होस्, अहिले हाम्रो मुलुक अन्तर्राष्ट्रिय स्तरमा परिचित हुँदै गइरहेको छ। त्यो कुरालाई मध्यनजर गर्दै घोडाघोडी नगरपालिकाले पनि यो घोडाघोडी नगर क्षेत्रहरूमा फुटबल मात्रै होइन, सबै विधाका खेलकुदहरूलाई नियमित रूपमा अगाडि बढाइरहेको छ र नियमित रूपमा अगाडि बढाउनका लागि प्रोत्साहित गरिरहेको छ भन्ने कुरा म यहाँहरूका माझमा राख्न चाहन्छु। र आगामी दिनमा पनि घोडाघोडी नगरपालिकाले शिक्षा, स्वास्थ्य र खेलकुदलाई अति महत्त्वका साथ अगाडि बढाउने कुरा यहाँहरूका माझमा राख्न चाहन्छु। खास गरी खेल क्षेत्रले हरेक नागरिकलाई अनुशासित, गतिशील, विकासप्रेमी, इमान्दार र नैतिकवान नागरिकका रूपमा अगाडि बढाउँदछ। त्यसैगरी हरेक व्यक्तिको शारीरिक मानसिक स्वस्थतामा खेलकुदले महत्त्वपूर्ण भूमिका र योगदान गरेको छ। तसर्थ यो कुरालाई घोडाघोडी नगरपालिकाले आत्मसात गर्दै अगाडि बढिरहेको कुरा म यहाँहरूका माझमा जानकारी गराउन चाहन्छु। म यहाँहरूका माझमा यो पनि जानकारी गराउन चाहन्छु कि आगामी आर्थिक वर्षमा हुने जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड सञ्चालनका लागि पनि घोडाघोडी नगरपालिकाले प्रयास पहल प्रयत्न गरिरहेको छ। मलाई विश्वास छ आगामी जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड पनि हामी यही सुन्दर घोडाघोडी नगरपालिकामा सञ्चालन गर्ने अवसर प्राप्त गर्ने पूर्व सन्ध्यामा छौँ। तसर्थ नगरपालिका फुटबल मात्रै होइन, हरेक विधाका खेलकुदलाई अगाडि बढाउनका लागि सदैव सगौरवका साथ अगाडि बढ्ने अनुरोध र प्रतिबद्धता यहाँहरूका माझमा अनुरोध गर्दै यो अवसर दिनुहुने सङ्घका सम्पूर्ण पदाधिकारी सङ्घलाई धन्यवाद र आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दिनुहुन म आजका यस कार्यक्रमका सभापति अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य तथा कैलाली जिल्ला फुटबल सङ्घका अध्यक्ष श्री अनिल मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। आजको यस ट्रफी अनावरण कार्यक्रमका प्रमुख अतिथिज्यू, जुन हाम्रो महासचिवज्यूले, उद्घोषकज्यूले पनि जानकारी गराउनु भयो र यो हाम्रो नेपालभरि सबै जिल्लाहरूमा 48वटा जिल्लाहरूमा यो सञ्चालन भइरहेको अवस्था छ र प्रारम्भमा हामी केही अगाडि जिल्लाहरू, कैलाली जिल्लाहरू या अन्य एक दुईवटा जिल्लाहरूले हामीले सुरुवात गरिसकेका छौँ। यो एक दुई महिनाभित्र चाहिँ यो कार्यक्रमहरू नेपालभरि यो सञ्चालन हुनेछ। यो हाम्रो नियमित कार्यक्रम हो र यस कार्यक्रमलाई प्रभावकारी रूपमा कसरी सञ्चालन गर्न सकिन्छ र जगैबाट ग्रासरुटबाट नै फुटबलको विकासलाई हामीले कसरी गेरअप गर्न सक्छौँ भनेर हामी कोसिस गरिरहेका छौँ र यस अभियानमा सहयोग गरिदिनु हुन यस नगरपालिकाका मेयर साहबले जुन हामीलाई हौसला दिनुभएको छ, यस वडाका वडाध्यक्षज्यूले र यस फुटबल सङ्घमा आबद्ध जुन घोडाघोडी क्लब छ त्यसले एउटा जमर्को लिएको छ। हामी यो कार्यक्रमलाई भव्यका साथ सफल गर्नेछौँ भन्ने जुन यो अभियानमा हामी लागेका छौँ, एउटा टिम जुन हाम्रो लागेको छ, एकदमै प्राउडली फिल भएको छ हामी सम्पूर्ण आयोजकहरूलाई। हामीलाई एनर्जी फिल भएको छ। हामी यो कार्यक्रमलाई एउटै केन्द्रबिन्दुमा मात्रै, सदरमुकाम मात्र नगरेर प्रत्येक वर्ष जिल्लाको जहाँ नयाँ खेलाडीहरू उत्पादन भइरहेका छन्, जहाँ फुटबलको बढी चाम छ, त्यस्तो ठाउँमा हामी केन्द्रबिन्दु गरेर यो कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ र यसमा सहयोग साथ गर्नुहुने सम्पूर्ण फुटबल प्रेमीहरूमा कैलाली जिल्ला फुटबल सङ्घ, हामी एन्फा परिवारको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। फुटबलको इतिहास लामो छ कैलाली जिल्ला फुटबल सङ्घमा। कैलाली जिल्ला फुटबल सङ्घ स्थापना भएको 2052 सालमा हो। लगभग 24-25 वर्षको दौरानमा जुन अवस्थामा यो फुटबल पुग्नुपर्ने हो त्यो अवस्थामा हामीले यसलाई पुर्याउन सकेको छैनौँ। तर प्रत्येक वर्ष प्रत्येक वर्ष हामी स्टेप बाई स्टेप कोसिस गरिरहेका छौँ। यो टिमवर्क हो, एउटाले गरेर मात्र हुँदैन। यहाँ व्यवस्थापनका पक्षहरू छन्, यहाँ खेलाडीका पक्षहरू छन्, यहाँ केन्द्रीय लेभलको जुन चाहिँ एउटा नीति छ त्यो छ, जिल्लाको नीति छ। यो सबै कुराहरूको तालमेल मिल्यो भने हामीले एउटा सानो समयमा पनि यसलाई अगाडि बढाउन सक्छौँ फुटबललाई, नेपाली फुटबललाई। त्यो कारणले गर्दा म एउटा केन्द्रीय सदस्यको हैसियतमा, एक्सो मेम्बरको हैसियतमा एन्फाको नीतिगत कुरामा पनि मैले यो कुराहरू टेबलमा राख्ने गरेको छु र हाम्रा एन्फाका वर्तमान अध्यक्षज्यू, हाम्रो टिम फुटबलको विषयमा नेपाली फुटबललाई कसरी अगाडि लग्न सकिन्छ भन्ने विषयमा असाध्यै चिन्तित रहेको पनि जानकारी गराउन चाहन्छु। त्यसैको कोसिसका बावजुद हामीले यसपालिको जिल्ला लिग प्रत्येक जिल्लाबाट व्यवस्थित गर्दै लाने जमर्कोका साथ यो ट्रफी अनावरण कार्यक्रमको आयोजना हामीले पहिलो पटक कैलालीबाट सुरुवात गरेका छौँ, सुदूरपश्चिमबाट सुरुवात गरेका छौँ। यसमा यो प्रतियोगिताको दौरानमा आइपर्ने जति पनि विलम्बका कुराहरू छन्, जति पनि कठिनाइका कुराहरू छन्, यहाँको स्थानीय व्यवसायहरू, स्थानीय गार्जियन्सहरू, जनप्रतिनिधिज्यूहरू, यहाँका फुटबल प्रेमीहरू सबैले यस प्रतियोगितालाई सफलताका साथ अगाडि बढाइदिनुहुनेछ, सम्पन्न गरिदिनुहुनेछ। एउटा फ्रेन्डली माहौलमा एउटा नेपालकै एउटा उत्कृष्ट प्रतियोगिताका रूपमा यसलाई अगाडि बढाइदिनुहुनेछ, सफल गरिदिनुहुन्छ भन्ने आशा हामी एन्फाले, आयोजकले, सबैले लिएका छौँ। अब 28 गतेबाट यस प्रतियोगिताको उद्घाटन खेलहरू सुरु हुँदैछ। हामी लगभग 17-18 दिन जति यो खेल मैदानमा हुनेछौँ। एउटा खेलमय वातावरण हुनेछ फुटबलको। नयाँ खेलाडीहरूले हेर्नेछन्। खेलाडीहरू लगभग तपाईँको 650 जना खेलाडीहरू यहाँ आइरहेको अवस्था छ। र त्यो माहौललाई सुरक्षा प्रदान गर्ने, यो प्रतियोगितालाई आफ्नो एउटा स्थानीय लेभलबाट चाहिँ भव्यताका साथ सफल गरिदिनका लागि सम्पूर्ण यस भेगका सम्पूर्ण फुटबल प्रेमीमा म आह्वान गर्दै फेरि पनि यो कार्यक्रममा उपस्थित भइदिनुभएका सम्पूर्ण पत्रकार सरहरू, मेयर साहब, सम्पूर्ण फुटबल प्रेमीहरू सबैलाई आफ्नो एउटा अमूल्य समय दिएर जुन आज ट्रफी अनावरण गर्नको लागि पूर्व राष्ट्रिय टोलीका प्रमुख यहाँ उपस्थित भइदिनु भयो, उहाँलाई सम्पूर्ण भाइ बहिनीहरूलाई, खेलप्रेमी साथीहरू सबैलाई चाहिँ म धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ रोक्न चाहन्छु। जय एन्फा, जय फुटबल।